हुनुहुन्छ?
आराम। तपाईँलाई कस्तो छ?
ठिक छु, एकदम आराम छु म पनि।
ल मलाई नि आराम छ।
ल
म हेर्नै मन लाएर, चिन्नै मन लाएर, बोल्नै मन लाएर।
टिभीमा त देखेको छु नि त, चिनेको छु नि टिभीमा।
ल आमा, ल ल, खुसी लाग्यो। ल हजुरलाई भेट भयो, एकदम खुसी लाग्यो।
ल खुसी ला, एकदम खुसी। मलाई नि खुसी ला।
ल कार्यक्रममा यस्तो मिल्यो भने आउनु होला,
टिभीमा देखिरहेको है,
म सक्दिनँ, सक्दिनँ
आउनु सक्नुहुन्न?
टिभीमा देखिरहेको, यहाँ भेट भयो, भेट भयो।
म।
ल ल ल, खुसी खुसी लाग्यो
ए हस्,
गाह्रो हुन्छ, म सक्दिनँ। यहाँ छोरीलाई साथै लिएर।
ल।
नमस्कार है सबलाई,
ए ल ल, हस् हस् हस्।
हामी फ्यानै हो, फ्यानै हो।
नमस्कार है सबैलाई।
कति वर्ष पढाउनु भयो?
अहिले
कति वर्ष पढाउनु भयो?
70बाट कति भयो? 80बाट कति भयो? 83, 84
ए 84 वर्ष भइसक्नु भयो?
84।
भइसक्यो। म यहाँ नसकेर यहाँ आएर बसेँ,
ए ल,
यहाँ भेट्नलाई
भेट्न इच्छा लाएर। ए ल नमस्कार हजुर, नमस्कार।
हस् हस्, फेरि भेटौँला हजुर।
84मा प्रधानमन्त्री बन्ने आशीर्वाद दिनु।
प्रधानमन्त्री।
रवि सर, तपाईँ यतिखेर गोर्खा आइपुग्नु भएको छ होइन, खास के का लागि आइपुग्नु भयो?
हाम्रो एउटा पालिका भेला छ, भेलाको लागि र भेटघाट। अब निरन्तर यो पार्टी निर्माण, पार्टीको सङ्गठन निर्माण, सङ्गठन विस्तारको क्रम निरन्तर चलिरहेको छ। गत निर्वाचनमा हामीलाई गोर्खाले न्याय गरेको थियो कुनै न कुनै ढङ्गबाट। हाम्रा उम्मेदवार सहमहामन्त्री कविन्द्र बुर्लाकोटी यहीँबाट निर्वाचन पनि लड्नुभएको हिसाबले पनि र धेरै अन्य पार्टीका साथीहरूसँग भेटघाट लगायतका कार्यक्रमको लागि म गोर्खा आएको छु।
तपाईँ जुन स्थानमा बस्नु भएको छ त्यो स्थानको ब्याकग्राउन्ड हेर्दाखेरि पहिला बुढापाकाले भन्थे नि, न्याय नपाए गोर्खा जानु भन्थे क्या।
हो, त्यही ठाउँ छ, राम शाहको चाहिँ शालिग यहाँ छ। राजा राम शाहले चाहिँ यहाँ बसेर मन्दिरतिर फर्केर न्याय दिन्थे अरे भन्ने हामीले सुनेको। हामीलाई पनि देशलाई नै न्याय चाहिएको छ, अहिले नेपाली जनतालाई न्याय चाहिएको छ। त्यो पनि एउटा भनौँ न पुरानो एउटा यो भनाइ सार्थक हुन्छ होला भन्ने एउटा विश्वास त मनमा कहीँ अन्तरकुन्तरमा हुन्छ नि। त्यो एउटा किंवदन्ती, त्यो सुन्दै आएको, पढ्दै आएको विषय र यहाँ आउँदाखेरि साँच्चै कस्तो रहेछ भनेर एउटा मानसपटलमा चाहिँ एउटा त्यसले दिमागले पिक्चराइज गर्दो रहेछ क्या न्याय माग्नलाई भने। त्यतिखेर पनि त मान्छेहरू अन्याय पर्दाखेरि, अप्ठ्यारो पर्दाखेरि काहीँ न काहीँ जाने रहेछन्। भनेपछि अहिले पनि जनता न्याय माग्नलाई जाने ठाउँ छैन भनेर भनिरहन्छन् नि, हामीलाई गुनासो गर्छन्, आउँछन्, कहाँ जाने, मलाई अन्याय भयो, मलाई अप्ठ्यारो भयो भनेपछि न्यायको माग चाहिँ नेपाली जनताको न्याय माग्ने यो सिलसिला चाहिँ सकिएको छैन रहेछ। अझै पनि मुलुकले न्याय माग्दै रहेछ। किनभने नागरिकहरू अहिले पनि हेर्नुहोस् न, जहाँ पनि हामी जान्छौँ सबै त्यही त भन्दैछ, मलाई अन्याय भयो, म अप्ठ्यारोमा परेँ भन्दै आउँछन्। यो सिलसिला चाहिँ कायमै रहेछ, अझै पनि सकिएको छैन रहेछ। ऊ बेलादेखि सुरु भएको यो चिज अझै पनि सकिएको छैन रहेछ। आशा गरौँ नेपाली जनताले एउटा न्याय पाउने दिन चाँडै आउनेछ, विधिको शासन लागू हुनेछ भन्ने आशा गरौँ यहाँ उभिएर।
पहिला पहिला न्याय नपाए गोर्खा आउँथे भने अहिले न्याय नपाए राजसभाको कार्यालयतिर आउँछन् नि जनता।
न्याय माग्नका लागि विभिन्न ठाउँमा आउने क्रममा हामी कहाँ पनि धेरै आशा र अपेक्षा बोकेर आउनुहुन्छ अवश्य पनि, र हामी त्यो समन्वय गर्ने भूमिका हिजो सञ्चारकर्मी हुँदाखेरि पनि हामीले गरिरहेका थियौँ, अहिले पनि निरन्तर हामी गरिरहेका छौँ। त्यही नै एउटा जनताप्रति उत्तरदायी जनप्रतिनिधि भन्नुहोस् अथवा जनताप्रति उत्तरदायी कोही अभियन्ता भन्नुहोस्, हाम्रो समन्वयको भूमिका निर्वाह गर्ने हो, समन्वय गरिदिने हो, सम्बन्धित निकायसम्म पुर्याइदिने हो। त्यो कामलाई त सायद अब सधैँभरि निरन्तरता दिइरहनुपर्छ होला। अहिले हामीले राजनीतिक दलका रूपमा त्यो कामलाई निरन्तरता प्रदान गरिरहेका छौँ। हिजो सञ्चारकर्मी हुँदादेखि निरन्तरता प्रदान गरेको कार्यको निरन्तरता अझै पनि कायम छ।
मिसन 84 यहाँको सफल रहोस्।
हस्, धेरै धेरै धन्यवाद। मिसन 84 केवल एउटा दलले चुनाव जित्ने, एउटा कोही मान्छे मन्त्री प्रधानमन्त्री बन्ने मात्र होइन कि देशले जित्ने, नेपालले जित्ने, नेपाली जनताले जित्ने, न्याय प्राप्त पाउने, देशले नै न्याय पाउने एउटा अभियान हो। त्यो अभियानमा 101 होनहार मानिसहरूलाई समेटेर जानका लागि हामी देश दौडामा निस्किएका छौँ। तपाईँहरू जस्ता साथीहरूको साथ सहयोग सधैँ रहिरहोस्। धन्यवाद।
कामना।
हस्, हजुरहरू सबैको आशीर्वाद।
प्रधानमन्त्री भएको हेर्न मन छ त मलाई।
हेर्न मन छ, हेर्न मन छ। म त फ्यानै हो, त्यो यहाँ कुदिरहेको छ।
हस्, धन्यवाद। हस् हस्, नमस्ते है, नमस्ते सबैलाई। आराम हुन्छ नि? आज भेट भयो है। नमस्ते, आराम हुन्छ? नमस्ते नमस्ते नमस्ते। ठिक छ? कतिको चलेको छ चिया? राम्रो छ नि? मान्छे धेरै बढ्यो भने अलिक चल्ने त हो होइन? एकदम राम्रो होस् तपाईँको।
नमस्ते, हाम्रो गोर्खामा स्वागत छ।
हाम्रो
अर्कोचोटि प्रधानमन्त्री भएर आउनु होला।
धन्यवाद।
लाग्छ लाग्छ लाग्छ, गोरखकाली र गोरखनाथ बाबाको के अरे आशीर्वाद लाग्छ।
गोर्खामा
हामी त्यसको शिर के अरे फेदमा छौँ, शिरमा हुनुहुन्छ अनि फेदमा पाउमा छौँ, हामीहरूको आशीर्वाद लाग्छ हजुरलाई।
हस्
ल
हस् हस्, धन्यवाद।
84 सालमा प्रधानमन्त्री बनेको हेर्न पाऊँ।
ल,
शुभकामना।
प्रधानमन्त्री हुनुभयो भने पहिला गोर्खा आउनु होला।
गोर्खा।
हस्, हाम्रो वंशावली अनुसार चाहिँ हामी लामिछाने चाहिँ गोर्खाबाट गएको हो, वंशावली
गोर्खाको आँगनमा आउनु।
ए ए।
अनुसार।
हो, वंशावलीले चाहिँ त्यसो भन्छ अरे। हस्, लाग्छ, फेरि आउँछ।
अहिले हामी एउटा सानो र्याली पनि छ यतैबाट। 5 मिनट के भए बाटोमै हो नि हैन?
भ्याइन्छ, भ्याइन्छ सर।
ल
भ्याइन्छ। हुन्छ।
मुख्य मुख्य चिजहरू हजुर त्यो अरू चिज भन्दा नि सङ्ग्रहालय
अब त हाम्रै
सङ्ग्रहालय शनिबार पनि नखुल्ने सङ्ग्रहालय।
कोअर्डिनेसन गर्नु 10 बजे
सङ्ग्रहालय खोलिने शनिबार हो।
खुल्छ सर, खुल्छ।
शिव सरले त्यहाँ चाहिँ तल फोन गरेर।
शिव सरले तपाईँले गर्नु त फोन।
म भन्दिनँ सर।
होइन, गरिहाल्नु न, यहीँबाट गरौँ।
यसो गर्नुपर्छ सर, पहिला इन्फर्म गऱ्यो भने हुन्छ भन्ने कुरो भयो त शङ्कर सर।
म फोन गरिदिनु सर, यता हिँड्दै गर्नु।
पहिला इन्फर्म गर्नुभयो उहाँ।
अलिक छिटो हिँड्नु पर्यो।
ढिलो भयो
बिर्स्यो क्या हो? हेमराज?
दाइ होइन, मलाई अझ याद छ दाइ होइन, कालिकाबाट झर्दै गर्दाखेरिको म 4 दिन सुतेको कि मजाले हिँड्नै सकिनँ कैँडा लाएर।
राजा रामशाहको
तर अहिले त त्यो छैन फेरि, अहिले त हिँड्छु।
राजा रामशाहले न्याय गर्ने चौतारा चाहिँ यता छ सर होइन?
जानु पर्यो नि चौतारा।
ऊ त्यो चौतारा त्यही हो।
न्याय नपाए गोर्खा जानु भन्थ्यो पहिला पहिला पुरानो पाकाहरूले। अहिले रवि सर आउनु भएको छ।
यताबाट छिर्नु है गेटबाट, यो गेटबाट।
देशमा अन्याय भयो है, हामी न्याय माग्न आयौँ है।
एकचोटि फोटो सबै ग्रुप बस्नु त, ग्रुप यो राजा रामशाहको।
ल न्याय मागौँ,
ल न्याय मागौँ है 84को लागि। ल
नेपाली जनताको लागि न्याय मागौँ ल रामशाहको।
दर्शक दिन सक्नुहुन्छ यतिखेर रवि लामिछाने स्वर्णिम वाग्ले र तोसिमा कार्कीज्यू यतिखेर गोर्खा आइपुग्नु भएको छ। अहिले उहाँहरू भएको सो स्थानमा पहिला पहिला बुढापाकाले भन्थे नि न्याय नपाए गोर्खा जानु भने त्यही स्थानमा आइपुग्नु भएको छ।
म्याडम यसबाट एउटा हान्नु नि त।
गोर्खाको रामशाह पक्षको पक्ष।